म चाहिँ नमस्ते, म चाहिँ सन्तोष बस्नेत, तत्कालीन नेकपा माओवादीको थारुवान राज्य समिति सदस्य र एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको आयोजक कमिटी सदस्य र म पूर्व चाहिने सुकुम्बासी 2068मा गठित बाबुरामजी प्रधानमन्त्री हुँदा सुकुम्बासी समस्या समाधान आयोग बाँकेको अध्यक्ष र हाल चाहिने नेपाल कम्युनिस्ट पार्टी माओवादीको कार्यकर्ता। 41 जनालाई बाँडेको कुरा एकदमै सत्य कुरा हो। 41 जनालाई हामीले एउटा विधि प्रक्रियामा रहेर तत्कालीन मन्त्री परिषदले दिएको कार्यादेश बमोजिम हामीले वितरण गरेको कुरा सत्य कुरा हो। र अब चाहिने हुने खानेलाई दियो, आफ्ना मान्छेलाई दियो, पत्रकारलाई दियो अथवा कोही मान्यलाई दियो भन्ने कुरा चाहिँ यो कुरा झुट्टा कुरा हो। किन भन्दाखेरि तत्कालीन समयमा हामी जुन म 2068 सालमा जुन सुकुम्बासी समस्या समाधान आयोग बाँके जिल्ला समितिको अध्यक्ष थिएँ, त्यो समयको बेला को मान्छे चाहिँ नि सुकुम्बासी छ, को चाहिँ नि सर्वहारा छ, को श्रमजीवी छ भन्ने कुरा त स्थानीय निकायबाट लेखिएर आएको विषय हो। र हाम्रो चाहिँ आयोगको अन्य पदाधिकारी, त्यसपछि तपाईँको कर्मचारी, सम्पूर्ण कर्मचारी युनिटले चाहिँ नि उहाँहरू वास्तविक सुकुम्बासी हुन्, उहाँहरूलाई चाहिँ जग्गा वितरण दिन गर्न मनासिब छ, उहाँहरूको जग्गा वितरण गरेर श्रेष्ठता कार्यान्वयन गर्न मनासिब छ भन्ने तरिकाले कुरा आइसकेपछि म चाहिँ एउटा आयोगको अध्यक्षको नाताले मैले जग्गा वितरण गरेको कुरा सत्य हो। तर हुने खानेलाई दियो, आफ्ना मान्छेलाई दियो भन्ने कुरा यो कदापि चाहिँ यो चाहिँ नि हुने कुरा होइन, यो झुट्टा कुरा हो। हुनसक्छ हिजोको दिनमा चाहिँ उहाँहरू सुकुम्बासी हुनुहुन्थ्यो, सर्वहारा वर्ग हुनुहुन्थ्यो, श्रममा आधारित भएर बाँच्न बाध्य हुनुहुन्थ्यो। आजको दिनमा कसैले व्यवसाय गर्नुभयो होला, कसैले अध्ययन गरेर चाहिँ कोही अधिकृतमा नाम निकाल्नुभयो होला, कोही चाहिँ नि राजनीति गरेर सांसद मान्य हुनुभयो होला, कोही प्रदेशको मान्य हुनुभयो होला, कोही चाहिँ सङ्घीय सांसद हुनुभयो होला। त्यो आजको विषय हो। हिजोको विषयको सवालमा त के हो त भन्दाखेरि उहाँहरू वास्तविक श्रमजीवी वर्ग हो। हामीलाई त्यो कुरा कागजमा उल्लेख हुन आइसकेपछि हामीले सोही आधारमा चाहिँ नि उहाँहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको अवस्था हो। यो कुनै चाहिँ कपोकल्पित एउटा मनगढन्ते कुरामा चाहिँ नि हामीले विश्वास गर्न हुँदैन, पछि लाग्न पनि हुँदैन। र अर्को कुरा के आएको छ भन्दाखेरि आयोगले व्यापक रूपले पैसा असुली गर्यो। हेर्न सक्नुहुन्छ यहाँहरूले, आयोगले कहाँनिर पैसा असुल गर्यो त? आयोगले पैसा असुल गरेको भए म त अध्यक्ष हो तत्कालीन, मेरो कति छ ब्याङ्क खाता हेर्नुहोस्, मेरो प्रपर्टी कति छ, मैले कति सम्पत्ति जोडेँ, सम्पूर्ण कुराहरू यहाँहरूले त अध्ययन गर्नुपर्छ। पत्रकारहरूले जाने सत्य तथ्य कुरा चाहिँ मिडियामा ल्याइदिएर आम जनसमुदायहरूलाई, एउटा श्रमजीवी सर्वहारा वर्गलाई जुन किसिमको एउटा भ्रम सिर्जना भएको छ, यो कुरा भ्रम यहाँहरूको पत्रपत्रिका, यहाँहरूको मिडिया मार्फत म चिर्नुपर्छ भन्ने चाहन्छु।
कुन मापदण्डमा चाहिँ तपाईँले जग्गा वितरण गर्नुभएको थियो तत्कालीन?
जग्गा मापदण्ड गर्ने भनेको त हामीलाई 2068 साल आयोगको 2068 को कार्यादेशको दफा 3 को झमा चाहिँ के कुरा उल्लेख छ भन्दाखेरि जग्गाको सम्पूर्ण सिमाना यकिन गर्ने, नाम नक्सा गर्ने, फिल्ड बुक तयार गर्ने, जग्गा धनी प्रमाण पूर्जा तयार गरेर वितरण गर्ने गराउने सम्पूर्ण कुरा उल्लेख भएको छ। सोही आधारमा हामीले गऱ्यौँ। या त मन्त्री परिषदले गरेको निर्णय गलत हो, या त हामीले गरेको निर्णय गलत हो। हामीले गरेको निर्णय गलत हो भने मन्त्री परिषदले कार्यादेश किन दियो? होइन भने त मन्त्री परिषद दिएको कार्यादेशको आधारमा त हामीले गर्ने हाम्रो कर्तव्य हो, हामीले पुरा गऱ्यौँ, हामी कर्तव्यबाट भागिनौँ भन्ने हो हाम्रो कुरा। हामीले आयोगबाट कित्ता काटेको तत्कालीन आयोग त्यति बेला कित्ता नम्बर 76, 77, 78 र 79 नम्बर कित्ता, केही कित्ता चाहिँ हामीले विद्यालयको नाममा छुट्याएर राखेका छौँ, केही जग्गाको कित्ता चाहिँ हामीले के हो त भन्दाखेरि सुकुम्बासीको नाममा कित्ता नम्बर 1 देखि हामीले चाहिँ कित्ता फोहोर गरेर हामीले चाहिँ कार्यान्वयन गर्नु भनेर पत्राचार गरेका छौँ। म नापी कार्यालय किन चाहिँ नापी कार्यालयकै अमिन सर्वेक्षक हाम्रो चाहिँ आयोगमा खटिसकेपछि हामीले छुट्टै चाहिँ अर्को गर्नुपर्छ भन्ने त छैन, छुट्टै कित्ता काट गर्नुपर्छ भन्ने छैन। आज अर्को एउटा आश्चर्यको कुरा त के हो भन्दाखेरि अहिले तत्कालीन प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङजीले के अभिव्यक्ति दिनुभयो भन्दाखेरि यो आयोगले गलत काम गर्यो। म पहिलो कुरा च्यालेन्जका साथ भन्न सक्छु, भन्न के चाहन्छु भन्दाखेरि रामबहादुर कुरुम्बाङजी प्रमुख जिल्ला अधिकारीको भूमिकामा हुनुहुन्छ। उहाँले नेपाल सरकारको तत्कालीन आयोगको कार्यादेश 2068 को राम्रो अध्ययन गरेर मात्रै अभिव्यक्ति गर्नुहोस्, होइन भने अन्यथा स्वीकार्य हुँदैन, हामीलाई सही हुँदैन यो कुरा। हामीले त सोचेका थियौँ उहाँ चाहिँ नि एउटा चाहिँ नि वामपन्थी चाहिँ नि एउटा दिशाबाट बाँकेलाई चाहिँ नि लिडिङ गर्न आएको एउटा वामपन्थी कार्यदिशा, वामपन्थी चाहिँ नेतृत्वहरूको चाहिँ नि हिजो राजनीति गरेको मान्छे, अखिलमा राजनीति गरेको मान्छे, उहाँले केही चाहिँ नि कुरा बाँके जस्तो एउटा सेन्सिटिभ जिल्ला, एउटा चाहिँ विभिन्न किसिमको तस्करीहरूको नाका, नेपालगञ्जको चाहिँ इन्डियासँग जोडिएको एउटा महत्त्वपूर्ण नाकामा उहाँले राम्रो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने हामीले ठानेका थियौँ, तर उहाँले त्यो भूमिका निर्वाह गर्न सक्नु भएन। उहाँ त चाहिँ उल्टा के देखियो भन्दाखेरि हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन एउटा राष्ट्रिय समृद्धिको योजना लिएर अगाडि बढिराख्नु भएको छ, यो योजनाको पनि बाधक देखिनुभयो उहाँ त। यो विभिन्न अभिव्यक्तिले किन बाधक भन्दा त यो अभिव्यक्तिले त समाजमा भटकाव हुनसक्छ, द्वन्द्व हुनसक्छ, विभिन्न किसिमको चाहिँ नि झैझगडा हुनसक्छ। त्यस्ता किसिमका अभिव्यक्ति एउटा जिम्मेवार निकायमा बसेको मान्छेले गर्न उपयुक्त हुँदैन। आज एउटा चाहिँ नि गम्भीर विषय उहाँले त्रुटि के गर्नुभएको छ भन्दाखेरि सुकुम्बासी आयोग समस्या समाधान आयोगको अध्यक्ष जस्तो एउटा व्यक्तिलाई म एउटा राजनीतिक कार्यकर्ता, सामाजिक कार्यकर्ता र एउटा व्यावसायिक पनि भएको नाताले डन भन्ने शब्द प्रयोग गर्नुभएको छ। डन भन्ने शब्दको या त कुरुम्बाङजीले चाहिँ नि माफी मागेर चाहिँ नि आम रूपले माफी मागेर अगाडि बढ्नुपर्छ, होइन भने यो कुरा स्वीकार्य हुँदैन। उहाँका विरुद्ध गम्भीर रूपले चाहिँ नि कानुनी उपचार खोजेर हामी अगाडि बढ्न बाध्य हुन्छौँ।
भनेपछि एउटा प्रशासक चाहिँ पार्टीको कार्यकर्ता जस्तै गरेर काम गर्दै हुन्थ्यो जस्तो भन्ने।
होइन, पार्टीको कार्यकर्ता जस्तो भएर होइन, उहाँ प्रशासक भएर काम गरिदिनुपर्छ भन्ने हो। नेपाल सरकारभन्दा उहाँ माथि होइन, नेपाल सरकारको उपसचिव हो उहाँ। हिजो सुकुम्बा तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगमा प्रतिनिधित्व गर्ने चाहिँ सहसचिव डुन्डीराज पोखरेल हुनुहुन्थ्यो, तत्कालीन जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी, उहाँको हस्ताक्षर छ भने जब चाहिँ एउटा उपसचिव आएर हिजो चाहिँ सहसचिवले गरेको निर्णय यो झुट्टा हो, यो गलत हो भनेर चाहिँ अभिव्यक्ति दिन मिल्छ? यो त मिल्दैन। यो त कानुन सम्मत छ? कानुन सम्मत पनि छैन। उहाँले त कानुनको गम्भीर धज्जी उडाएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ। यो त्रुटिपूर्ण छ, उहाँले सच्याउनुपर्छ।
अहिले तपाईँले त्यहाँ जग्गा वितरण गरिरहेका 41 जना मध्ये सिङ्गो गाउँ नै त्यो जहाँ जग्गा वितरण गर्नुभयो त्यो सबै आयोगको विरुद्धमा र जग्गा पाएका व्यक्तिहरूको विरुद्धमा चाहिँ किन उभिएका छन् त?
होइन, यो त के हो भन्दाखेरि उहाँहरूको व्यक्तिगत स्वार्थ हो। जस्तो मलाई के लाग्छ भन्दाखेरि म यहाँहरूको बिचमा नाम नलिउँ, केही वडा अध्यक्षहरू समेत अहिले नै जग्गालाई खरिद गरेर प्लटिङ गरेर बिक्री गरिराख्नु भएको छ कोलपुरमा।
वडा अध्यक्ष मात्र होइन, नेकपाकै कार्यकर्ताहरू
धेरै धेरै मान्छेहरू हो, तपाईँले सही कुरा भन्नुभयो। नेकपाकै केही मान्छेहरू र वडा अध्यक्ष जस्तो गम्भीर चाहिँ एउटा जिम्मेवारमा रहेको व्यक्तिले समेत ऐलानी जग्गा खरिद गरेर प्लटिङ गरेर बेच्ने अधिकार उहाँहरूलाई कसरी हुन्छ? र कोलपुरको सिङ्गो सवालको कुरा गर्नुहुन्छ भने तपाईँको बस पार्कको पछाडि साइडको लोकनगर बस्तीमा के छ भन्दाखेरि अहिले पनि फिल्डमा जङ्गलात लेखिएको छ, तर हामीले फिल्डमा हेर्दा त विशाल सहर छ नि त। एउटा विशाल सहरलाई चाहिँ जङ्गलात भनेर अहिले परिभाषा गर्न मिल्छ? हाम्रो तत्कालीन मेयर साहब चाहिँ ऐलानी बस्तीमा घर बनाउनु भएको छ, देवराज महर्जी ऐलानी बस्तीमा घर बनाउनु भएको छ, नरेन्द्र न्यौपानेजी ऐलानी बस्तीमा घर बनाउनु भएको छ। के उहाँहरूले घर खाली गर्ने आँट गर्नुहुन्छ? नेपाल सरकारलाई उहाँहरूले जग्गा सुम्पिने हिम्मत गर्नुहुन्छ? गर्नुपर्छ। होइन भने जनताले प्राप्त गरेको अधिकारलाई उहाँहरूले कदापि खोज्न सक्नुहुन्न, खोज्न पाउनुहुन्न। जनताले विधिसम्मत अधिकार प्राप्त गरेका छन्। 41 जना तत्कालीन समयमा वास्तविक सुकुम्बासी थिए। हामी कहाँ पेस भएको आधारको कागजको आधारमा अहिले उहाँहरू के हुनुहुन्छ म जान्दिनँ। हुनसक्छ कोही मान्य हुन सक्नुहुन्छ, कोही पत्रकार हुन सक्नुहुन्छ, कोही व्यवसायी हुन सक्नुहुन्छ, त्यो आजको कुरा हो। हिजोको अवस्थामा त के हो त भन्दा उहाँहरू सुकुम्बासी हो। होइन भने कोलपुरमा चाहिने ऐलानी जग्गा कब्जा गरेर घर बनाएर बस्ने कोही पनि लिडरसिपलाई यो बोल्ने नैतिक अधिकार छैन। युवराज पौडेलजीको चाहिने 3 तलाको बिल्डिङ छ मदन चोकमा, नरेन्द्र न्यौपानेको 3 तलाको बिल्डिङ छ, देवराज महर्जीको 2 तलाको बिल्डिङ छ। उहाँहरूले खाली गर्न तयार हुनुहुन्छ? खाली गर्नुपर्छ।
त्यो जग्गा र यो जग्गामा त फरक छ होला।
कुनै फरक छैन। हिजोको परिस्थितिमा आजभन्दा 9 वर्ष अगाडि हामीले जसरी त्यो जग्गा वितरण गऱ्यौँ, त्यो जग्गामा उहाँहरूले घर बनाउँदा त्यो जुन जग्गामा उहाँ चाहिँ हरि पराजुली, तत्कालीन आयोगको अध्यक्ष हरि पराजुलीको नेतृत्वमा जुन चाहिँ घर निर्माण भएको छ, जग्गा उहाँहरूले पूर्जा प्राप्त गर्नु यही प्रकृति हो। त्यही सुकुम्बासी आयोगको अध्यक्षले दिएको जग्गा हो। कुनै फरक छैन त्यसमा, कुनै पनि फरक छैन। यदि 41 जनाले जमिन छोड्नुपर्छ भने उहाँहरूले पनि आफ्नो जमिन छोड्न बाध्य हुनुपर्छ। त्यो आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। एउटा वामपन्थी लिडरहरूले चाहिँ नि जनताको सर्वहारा वर्गको अधिकार प्राप्त नभएसम्म आफ्नो अधिकार आफूले चाहिँ एउटा सियो धागो समेत पनि जनताबाट लिने आँट गर्नु हुँदैन।
भनेपछि बाँके जिल्ला प्रमुख जिल्ला अधिकारीले जसरी तपाईँ विरुद्ध लाग्नुभयो भन्नुभयो, एज अ प्रशासक उहाँले चाहिँ नीति नियम कानुन बुझेर नै बोल्नु भएको होला।
हजुर,
एज अ बाँके
मलाई त लाग्छ उहाँले बुझ्नु भएन। यदि उहाँले त्यो कानुन बुझेको भए, उहाँले कानुनको चाहिने मान्यता चाहिने एउटा कानुन राज्यको चाहिने पालना गरेको भए गैर जिम्मेवारी अभिव्यक्ति उहाँले दिनुहुन्थेन। मलाई त अहिले पनि के लाग्छ भन्दाखेरि एउटा कुरुम्बाङजीले यस्तो शब्द बोलिहाल्नुभयो होला भन्ने मलाई अझै पनि लाग्दैन।
उहाँले त हाई हाई पाइराख्नु भएको छ त, किन
बोलिराख्नुभयो भन्ने लाग्दैन। यदि बोलेकै साँच्चै बोलेकै कुरा हो भने त उहाँले गम्भीर त्रुटि गर्नुभयो। उहाँले त आम माफी माग्नुपर्छ, पब्लिकको बिचमा आएर माफी माग्नुपर्छ। मैले होइन, कहाँ गरेका छन्?
पब्लिकले नै सपोर्ट गरिरहेको
पब्लिक गरेकै छैनन्। पब्लिक भने दुई चारजना उहाँले चाहिँ मान्छे खेरेर ल्याएर जम्मा गरेर मान्छे पब्लिक हुन्छ? हामी पनि पब्लिक हो नि, हामी पनि आम नागरिक हो। कुरुमगन्जी आज प्रमुख जिल्ला अधिकारीको चाहिँ नि ओहदामा हुनुहुन्छ, भोलि चाहिँ 15 वर्षपछि उहाँ पनि चाहिँ आम नागरिक भएर अगाडि बढ्नुहुन्छ। हिजो म पनि सुकुम्बासी समस्या समाधान आयोग बाँकेको अध्यक्ष थिएँ, आज म पब्लिक छु। हुनसक्छ भोलि उहाँ पनि पब्लिक हुनुहुन्छ। त्यसैले कहिले पनि कानुन एउटा जिम्मेवार निकायमा बसेको व्यक्तिले कानुन राज्यको उपहास गर्नु हुँदैन, कानुन राज्यको पालना गर्नुपर्छ। त्यो उहाँलाई पालना गर्नुहोस् भनेर म चाहिँ च्यालेन्ज गर्न चाहन्छु। अब यसमा गम्भीर विषय के छ भन्दाखेरि सुकुम्बासी समस्या समाधान आयोग बाँकेले आजभन्दा 9 वर्ष अगाडि जुन निर्णय गरेर मालपोत कार्यालयमा पठायो, त्यो कुरा कार्यान्वयन गर्दा अहिले त नेपाल सरकारले नयाँ आयोग गठन गरिसकेको अवस्था छ र जिल्लामा पनि आयोग बन्ने अवस्थामा छ। कमसेकम जिल्ला स्तरमा आयोग बनिसकेपछि समन्वय गरेर प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। मालपोतमा अलिकति हतारो देखियो। यो हतारो किन देखियो त्यो मालपोत अधिकृतले दिने विषय हो, मैले दिने विषय होइन। यो त्यो उहाँले नै जान्ने कुरा हो। किन गर्नुभयो यति छिटो हतारो, किन आत्तिनुभयो, त्यो उहाँको विषय हो, त्यो मेरो विषय होइन।
समय चाहिँ तपाईँ चाहिँ यो जुन समस्या आइसकेपछि तपाईँ नै एउटा पार्टी नै परिवर्तन गर्नुभयो भन्ने एउटा कुरा पनि छ।
होइन, यो विषयमा यहाँले के कुरा स्पष्ट हुनुहोस् भन्दाखेरि नेपालमा कमरेड पुष्पलालको नेतृत्वमा, आज सायद पुष्पलालको स्मृति दिवस पनि हो, कमरेड पुष्पलालको नेतृत्वमा सर्वहारा वर्गीय मुक्तिका निम्ति 2006 सालमा कम्युनिस्ट पार्टी गठन भइसकेपछि एउटा समाजवाद हुँदै साम्यवादको महान चाहिने एउटा यात्रामा प्रवेश गर्ने चरणमा कम्युनिस्ट पार्टीहरूमा थुप्रै उतार चढाव र फुटहरू आए, थुप्रै विखण्डनहरू आए, वैचारिक डिबेटहरू भए। तर आजको दिनमा कमरेड केपी शर्मा ओलीले चाहिने एउटा राष्ट्रियताको निम्ति आवाज उठाउँदा, एउटा देशलाई चाहिने एउटा समृद्धिको दिशामा अघि बढ्दै जाँदा चाहिने नाकाबन्दीको विषयमा चाहिँ केपी ओलीले गरेको एउटा सराहनीय योगदान र चाहिँ अहिले कमरेड केपी शर्मा ओलीले चाहिँ राष्ट्रियताको निम्ति लिपुलेख लिम्बुधराको नक्सा जारी गर्ने जुन साहस आँट गर्नुभयो, अब म पनि एउटा कम्युनिस्ट पार्टीको योद्धा, एउटा कम्युनिस्ट आन्दोलनको एउटा सदस्य भएको नाताले अब छुट्टै बसेर हुँदैन। अब एउटा कम्युनिस्ट आन्दोलनलाई चाहिँ अब सामूहिक भएर पुनर्सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने हो। यो कुनै पार्टी परित्याग र पार्टी प्रवेशको कुरा होइन। कम्युनिस्ट आन्दोलनमा सङ्गठित भएर अगाडि बढेर चाहिँ एउटा इट्टा मैले पनि थप्न सक्छु भन्ने भूमिका निर्वाह गर्ने मात्रै कुरा हो। यो कुनै छुट्टै पार्टी परित्याग गर्ने विषय होइन। सुकुम्बासी समस्यासँग प्रशासन लागेको भन्ने विषय होइन। मेन कुरा विधिको कुरा हो। कानुनले कसरी निक्वेल गर्छ यसको फैसला त कानुनले गर्छ नि, अदालतले गर्छ। सर्वोच्च निकाय भनेको त अदालत हो। अदालतले पनि, सर्वोच्च अदालतले समेत के फैसला गरेको छ भन्दाखेरि तत्कालीन सुकुम्बासी समस्या समाधान आयोग जिल्ला समिति बाँकेले गरेको निर्णय सही छ र यसलाई कार्यान्वयन गरेर जानुपर्छ भनेको छ कि। त्यो भनिसकेपछि त हामीले चाहिँ यसको समस्या छुट्टै कहाँबाट हुन्छ भन्ने कुरा त भएन। प्रशासक लाग्ने कुरा, सिडिओलाई कुनै प्रभाव गरे हुने कुरा, सिडिओ एकाध मान्छेका चम्चा बनेर हिँड्ने कुरा, अर्को चाहिँ दुई चारवटा राजनीतिक दलका नेताहरू लाग्ने कुरा, त्यो त उहाँहरू लाग्ने कुरा लागिराख्नुहुन्छ नि। कमरेड केपी शर्मा ओली चाहिँ राष्ट्रियताको निम्ति यत्रो लडिराख्नु भएको छ, भारतीय एजेन्ट भएर नेपाली नेताहरू चाहिँ उहाँ दलाली गरेर चाहिँ विरोध गरिराखेका छन्। लाग्ने कुराले के हुन्छ र? केही पनि हुँदैन। लाग्ने कुरा त उहाँहरू लाग्नुहुन्छ नि, विरोध गर्ने कुराले के अर्थ राख्छ र? कुरा सच्चाइ के हो, जनताको पक्षमा छ कि छैन, जनताको अधिकारको पक्षमा छ कि छैन भन्ने कुरा प्रमुख कुरा हो। यसमा परेको विषय होइन। एक आध भूमाफिया दलालहरू जसले ऐलानी जग्गा कब्जा गरेर बिक्री वितरण गर्ने र करोडौँ अरबौँ मुनाफा कमाउने उद्देश्य राखेका थिए, उहाँहरूको नजरमा मात्रै यो परेको हो र पार्न खोजिएको हो जनतालाई। जनता भ्रमित छैनन्, श्रमजीवी जनताहरू भ्रमित छैनन्, सुकुम्बासी वर्गहरू भ्रमित छैनन्। हुनसक्छ एक आध मान्छेले झुक्काएर जग्गा प्राप्त गरेको छ भने त्यो त स्वतः बदर हुन्छ। हामीले भनेकै छौँ त्यो बेला पनि, हाम्रो चाहिने कार्यदेशमा त्यो व्यवस्था छ। यो त यो अनावश्यक प्रपोगान्डा गरेर चाहिँ अकुत सम्पत्ति आर्जन गर्यो, यो गर्यो त्यो गर्यो भन्ने कुरा त भ्रमित कुरा हो नि। भन्न चाहन्छु भन्दाखेरि यहाँको मिडिया मार्फत हामीले जे गरेका थियौँ मन्त्री परिषदको निर्णय बमोजिम गरेका थियौँ र हामीले जे गरेका थियौँ त्यो सही गरेका थियौँ र त्यो जनताको निम्ति गरेका थियौँ, सुकुम्बासीका निम्ति गरेका थियौँ। त्यति बेला हामी चाहिँ सुकुम्बासीका निम्ति गर्दा हामी एउटा वर्ग सङ्घर्षको मोर्चामा पनि थियौँ। त्यो वर्ग सङ्घर्ष अन्तर्गत सुकुम्बासीलाई जग्गा वितरण गरिएको हो र यसमा कुनै पनि भूमाफियाले चलखेल नगरे हुन्छ। भूमाफियाले चलखेल गर्ने दुस्साहस गरियो भने त्यो जनतालाई सही हुँदैन। जनताले अधिकार प्राप्त गर्नुपर्छ। तर यदि 41 जना मध्येमा कोही कसैले चाहिँ झुट्टा विवरण पेश गरेर जग्गा प्राप्त गरेको छन् त्यो स्वतः बदर हुन्छ। त्यति मात्र होइन, उहाँहरूले चाहिँ अन्य भोग गरिरहेको सम्पत्ति समेत बदर गर्ने अधिकार आयोगलाई छ, त्यो बदर भएरै जान्छ।
ल्याप्चे हामीले ठोक्या हो र? फिल्डबुकमा ल्याप्चे हामीले लगायो हो? पूर्जामा ल्याप्चे हामीले लगायो हो? त्यो भयो भने त उहाँहरू आफै फस्नुहुन्छ। उहाँहरूले कृत्य उहाँले गरे कि हामीले गरे? कृत्य गरेर डकुमेन्ट पेस गर्ने मान्छेहरू त उहाँहरूले यदि त्यस्ता किसिमका अभिव्यक्ति दिनुभएको छ भने मलाई त्यो कुरा जानकारी छैन। यदि साँच्चीकै दिएको हो भने उहाँहरू फस्नुभयो, उहाँहरू सिद्धिनुभयो आफै। त्यो कुरा एकदम मनगणन्ते कुरा हो, त्यो कुनै हालतमा त्यस्तो हुँदैन।